हाम्रा महान ख्रीष्ट येशूलाई महिमा भएको होस्। सम्पूर्ण वचन प्रेमीहरूलाई ख्रीष्टको नाउँमा जय मसीह। यहाँहरू सबैलाई आजको बाइबल अध्ययनमा स्वागत छ। आउनुहोस्, आजको बाइबल अध्ययनलाई सुरु गरौँ। आज यूहन्नाले लेखेको सुसमाचारको दोस्रो अध्यायलाई पहिला पाठ गर्नेछौँ, त्यसपछि छोटो मनन गर्नेछौँ। यूहन्ना 2 अध्याय। तेस्रो दिन गालीलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। दाखमद्य सिद्धिएपछि येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर। अब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्मै पानी भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे, जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमद्य टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालीलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। 12 पदको शीर्षक, येशूले मन्दिर शुद्ध पार्नुभएको। त्यसपछि उहाँ आफ्ना आमा, भाइहरू र चेलाहरूसँग कफर्नहुममा जानुभयो र केही दिन त्यहाँ बस्नुभयो। यहुदीहरूको निस्तार चाड नजिकै थियो र येशू यरूशलेममा जानुभयो। उहाँले मन्दिरमा गोरु, भेडा र ढुकुर बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेका भेटाउनुभयो। तब डोरीको एउटा कोरा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई, तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लघार्नुभयो र पैसा साट्नेहरूको रेचकी घोप्ट्याएर तिनीहरूका टेबिल पल्टाइदिनुभयो। ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यी सब थोक लैजाऊ, मेरा पिताको भवनलाई व्यापारको घर नतुल्याऊ। उहाँका चेलाहरूलाई धर्मशास्त्रमा लेखिएको यो कुरा याद भयो, तपाईँका भवनको जोशले मलाई जलाउनेछ। यहुदीहरूले उहाँलाई भने, तपाईँ यी काम गर्नुहुन्छ त यिनका निम्ति हामीलाई के चिन्ह देखाउनुहुन्छ? येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। तब यहुदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र? तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो। जब उहाँ मृतकबाट उठाइनुभयो तब येशूले भन्नुभएको यो कुरा चेलाहरूलाई स्मरण भयो र तिनीहरूले धर्मशास्त्रमाथि र येशूले बोल्नुभएको वचनमाथि विश्वास गरे। जब उहाँ निस्तार चाडका भोजको बेला यरूशलेममा हुनुहुन्थ्यो तब उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाउँमा विश्वास गरे। तर येशूले आफैलाई तिनीहरूका भरमा छोड्नु भएन, किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो। उहाँलाई मानिसको विषयमा कसैले सिकाउन आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो। आमेन। वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिउन्। आउनुहोस्, यूहन्नाले लेखेको सुसमाचार 2 अध्यायबाट हामी मनन गर्नेछौँ। छोटकरी रूपमा म व्याख्या गर्नेछु। हामीले 1 पद 2 पद पढ्यौँ भनेदेखि येशूकी आमा अगाडि नै त्यहाँ जानुभएको थियो काना सहरको विवाहमा, अनि येशू र उहाँका चेलाहरू पनि गए किनकि उहाँहरूलाई निम्त्याएको थियो। यसको मतलब हामी के थाहा पाउन सक्छौँ भने यो काना सहरको विवाह चाहिँ येशू अनि उहाँको आमाको आफन्तको विवाह रहेछ। र हामीले 3 पदमा हेऱ्यौँ भनेदेखि अलिकति अचम्म लाग्दो कुरो पाउँछौँ। दाखमद्य सिद्धिएपछि येशूकी आमाले येशूलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। अनि यसको मतलब चाहिँ के भने येशूकी आमाले चाहिँ येशूमाथि विश्वास गर्नुभएको थियो। येशूले अहिलेसम्म कुनै पनि अचम्मको काम गर्न सुरु नै गर्नुभएको छैन। 4 पदमा पनि येशूले भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, किनकि मेरो समय अझसम्म आएको छैन। अहिलेसम्म येशूले आफ्नो सेवाकाई सुरु गर्नुभएको थिएन र उहाँले कुनै पनि अचम्मको काम पनि गर्नुभएको थिएन। तर येशूकी आमाले के भन्नुभयो त?
जब त्यहाँ विवाहमा दाखमद्य सिद्धियो, त्यो समयमा विवाहमा दाखमद्य दिनु चाहिँ ठुलो कुरो थियो पाहुनाहरूलाई, होइन? खानेकुरा सिद्धियो भने विवाहमा कति ठुलो शरम र कति ठुलो ओभर पर्छन् मानिसहरू, होइन? विशेष गरेर विवाह भोजको घरको मान्छेहरूलाई धेरै गाह्रो हुन्छ, धेरै समस्या हुन्छ, किनकि धेरै पाहुनाहरू, धेरै आफन्तहरू बोलाइएका हुन्छन्, निम्त्याइएका हुन्छन्। त्यसकारणले येशूकी आमालाई धेरै गाह्रो परिन्। तर येशूकी आमालाई जति गाह्रो पर्यो त्यति नै सजिलो पनि पर्यो, किनकि त्यहाँ विवाह भोजमा येशू हुनुहुन्थ्यो। आमेन। कति राम्रो, कति ठुलो कुरो। यदि तपाईँ र मेरो विवाहमा येशू हुनुहुन्छ भने, तपाईँ र मेरो विवाहमा येशूको उपस्थिति छ भने त्यो धेरै आशिषको कारण हो। अनि येशूको आमालाई जति नै गाह्रो परे पनि त्यति नै सजिलो उहाँलाई भएको थियो, किन भन्दा त्यहाँ येशू हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो येशूलाई, तिनीहरूसित दाखमद्य छैन। त्यसको मतलब के भने येशूको आमाले येशूलाई के भन्न खोज्नुभयो भने, तिमीले केही गर्नुपर्छ, यहाँनिर दाखमद्य सिद्धियो, कृपा गरी केही गर। अनि येशूले भन्नुभयो, मेरो समय आएको छैन, मलाई केही नभन्नुहोस्, म केही गर्न चाहन्न भन्नुभए तापनि त्यो विवाहको घरमा निकै नै समस्या भएको थियो। यसकारण येशूले बल्ल उहाँले आफ्नो पहिलो चिन्ह सुरु गर्नुभयो। अनि येशूले अझै येशूकी आमाले त येशूमाथि अर्को विश्वास के पनि गरिन् भने 5 पदमा लेखिएको छ, उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर, अथवा येशूले जे भन्नुहुन्छ तिमीहरूले त्यही गर। Do what Jesus says. अनि यो धेरै नै महत्त्वपूर्ण छ। आज तपाईँ र हामीले हाम्रो जीवनमा महान काम, चमत्कार काम, ठुलो कामहरू भएको देख्न चाहन्छौँ भने येशूले जे भन्नुहुन्छ हामीले त्यो गर्नुपर्छ, किनकि येशूको वचनमा शक्ति छ। उहाँ सृष्टिको स्वामी हुनुहुन्छ, मास्टर ओभर the nature. अनि उहाँले हरेक थोक गर्न सक्नुहुन्छ र उहाँले जे भन्नुहुन्छ हामीले त्यो गर्नुपर्छ। हाम्रो बुझाइले हो भनेदेखि अलिकति कठिन कुरा हो, पानी भर्दाखेरि घैलामा कसरी पानी दाखमद्यमा परिणत हुन सक्छ? हामीलाई हाँस उठ्ने कुरा हो, हामीले प्रश्न गर्ने कुरा हो, हामीले गर्दै नगर्ने कुरा हो। तर येशूले जे भन्नुहुन्छ हामीले त्यो गर्यौँ भने अवश्य पनि महान काम देख्नेछौँ भनेर अझै ठुलो विश्वास मरियमले येशूमाथि देखाइन्। मलाई लाग्छ येशूलाई विश्वास गर्ने येशूको पहिलो विश्वासी उहाँको आफ्नै आमा मरियम नै हुनुहुन्थ्यो। धेरैले येशूका आफ्नै भाइहरूले पनि उहाँलाई तबसम्म विश्वास गरेन जबसम्म उहाँको पुनरुत्थान भएन। हामी पछाडि यूहन्नाको अध्यायहरूमा हेर्दै गयौँ भने येशूका भाइहरूले पनि येशूलाई खिल्ली उडाएको हामी देख्न पाउँछौँ। त येशूले चाहिँ सानै उमेरदेखि, सानो उमेर के भनौँ, येशू गर्भमा हुँदादेखि नै स्वर्गदूतले जो कुराहरू मरियमलाई भनेकी थिइन् र जो कुराहरू मरियमको जीवनमा भएको थियो, येशूको जीवनमा भएको थियो, त्यो सबै कुरा मरियमले चाहिँ आफ्नो मनमा राखेकी थिइन्। र मरियमले चाहिँ येशूलाई वास्तवमा भनौँ भने एउटा परमेश्वर, आफ्नो उद्धारकर्ता र मुक्तिदाताको रूपमा पनि विश्वास गरिसकेकी थिइन्। अनि मरियमले भन्नुभयो, येशूले जे भन्नुहुन्छ त्यही गर। 6 पदमा हेऱ्यौँ भनेदेखि यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए भनेको छ। यहुदीहरूको शुद्धि हुने प्रथा उनीहरूको एउटा चलन थियो, त्यो चाहिँ के भने हरेक यहुदीहरूको घरको बाहिर घ्याम्पाहरूमा चाहिँ पानी राखिनु पर्थ्यो, घैलाहरूमा पानी राख्नु पर्थ्यो, किनकि उनीहरूले आफ्नो खुट्टा धुनु पर्थ्यो घरमा पस्नुभन्दा अगाडि, घरमा प्रवेश गर्नुभन्दा अगाडि खुट्टा धुने उनीहरूको प्रथा थियो। र 100 लिटर अटाउने 6वटा घ्याम्पा थियो भनेको छ। 100 लिटर करिब 26 ग्यालन हुँदो रहेछ। 26 ग्यालनको 6वटा घैलाहरू चाहिँ त्यहाँ राखिएको थिएछ। अनि येशूले भन्नुभयो चाकरहरूलाई, त्यहाँ घैलामा पानी भर। सबै चाकरहरूले घैलामा भरिभरि पानी भरिदिए। अनि येशूले भन्नुभयो, अब यो भोजको मुखिया कहाँ लगेर अलिकति चाख्न देऊ। अनि भोजको मुखिया कहाँ लगेर चाख्न दिँदाखेरि भोजको मुखियाले चाखेपछि त्यो त एकदमै राम्रो, एकदमै बेस्ट दाखमद्यमा परिणत भइसकेको रहेछ त्यो पानी। अनि ऊ छक्कै पर्यो। अनि ऊ कुदेर गएर दुलहालाई बोलाएर उसले भन्यो, हरेक मान्छेले पहिला असल कुरा दिन्छ, अनि भरे सकिँदै गएपछि उब्रेको टाक्रा टुक्रै, होइन, नराम्रो कुराहरू उब्रेको दिन्छ, तर तपाईँले चाहिँ कसरी चाहिँ यो गर्नुभयो? अहिलेसम्म तपाईँले सबैभन्दा बेस्ट पो तपाईँले त राखी छोड्नु भएको रहेछ त भनेर भोजको मुखिया एकदमै छक्कै पर्यो। अनि दुलालाई पनि थाहा थिएन त्यो कहाँबाट आएको, भोजको मुखियालाई पनि थाहा थिएन त्यो कहाँबाट आएको, तर चाकरहरूलाई भने अवश्य थियो, त्यो येशूले नै पानीलाई दाखमद्यमा परिणत गरिसक्नु भएको थियो। हेर्नुहोस् त, जुन घरमा येशूको उपस्थिति छ त्यो त पक्का नै आशिषित घर हो। तर यदि तपाईँ र मेरो जीवनमा, यदि तपाईँ र मेरो घरमा येशू हुनुहुन्छ भने आशिषित मात्र होइन, नभएका कुराहरू, हुन नसक्ने कुराहरू पनि त्यो घरमा त्यो जीवनमा हुन सक्छ। येशूको उपस्थितिको कारणले एउटा पानीलाई उहाँले दाखमद्यमा परिणत गर्नुभयो। यो चाहिँ अति नै असम्भव कुरा थियो। तर येशूले चाहिँ यो चिन्हद्वारा के पनि प्रमाणित गर्नुभयो भने उहाँ चाहिँ सृष्टिको स्वामी हुनुहुन्छ। Jesus is the master over the nature. उहाँले नेचरहरूलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। पानीलाई पनि उहाँले दाखमद्यमा परिणत गर्न सक्नुहुन्छ, किनकि उहाँ हरेक सृष्टिको स्वामी हुनुहुन्छ। येशूको पहिलो चिन्ह थियो। येशूले अब मात्र उहाँको सेवकाईमा अचम्मको कामहरू, चिन्हहरू गर्न सुरु गर्नुभयो। 14 पदमा हामीले हेऱ्यौँ भनेदेखि दोस्रो खण्ड, यो 2 अध्यायको दोस्रो खण्ड हामी पाउन सक्छौँ, जो चाहिँ येशूले मन्दिर शुद्ध पार्नु भएको। अनि येशू मन्दिरमा जानु हुँदाखेरि त्यहाँनिर भेडा बेच्नेहरू, मन्दिरमा गोरुहरू, भेडाहरू, ढुकुरहरू, ढुकुर बेच्नेहरू, पैसा साट्नेहरू, धेरै मान्छेहरूको किनबेच गर्नेहरूको, व्यापार गर्नेहरूको भिड थियो। अनि येशू एकदमै रिसाउनु भयो। अनि उहाँले डोरीको कोर्रा बनाउनु भयो। अनि त्यो कोर्राले चाहिँ सबै पशु प्राणीहरूलाई लघार्नु भयो। हामीलाई यसो सोच्दाखेरि येशू एकदमै क्रोधित हुनुभएको, एकदमै रिसाउनु भएको कुरा हामी अनुमान गर्छौँ। म पनि एकदमै सानोमा यो वचन पढ्दाखेरि मलाई पनि एकदमै प्रश्न आएको थियो, येशू किन यति साह्रो क्रोधित हुनुभयो, किन यस्तो साह्रो उहाँले चाहिँ बिगार गर्नुभयो भन्ने प्रश्न मलाई पनि लागेको थियो। तर जब मैले यो पहिलोपल्ट मैले शिक्षकबाट अध्ययन गरेँ, मलाई धेरै खुसी लाग्यो, किनकि येशूले यहाँ केही पनि बिगार्नु भएको छैन रहेछ। वास्तवमा पढ्दाखेरि चाहिँ हामीलाई निकै येशूले केही बिगार्नु भयो जस्तो लाग्छ, तर येशूले केही पनि बिगार्नु भएको छैन। येशूले किन कोराको डोरी बनाउनु भयो भने त्यो कोराको डोरीले उहाँले भेडाहरू, गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लगार्नु भयो। पशु प्राणीलाई हिर्काएर, कुटेर, पिटेर बाहिर धपाउनुको लागि मात्रै उहाँले कोरा बनाउनु भयो, मान्छेलाई उहाँले कुट्नु भएन। पैसाहरू उहाँले के गर्नुभयो? घोप्ट्याइदिनु भयो। टेबल पनि उहाँले पल्टाइदिनु भयो। अनि टेबल पल्टाउँदाखेरि, रेचकी घोप्ट्याइदिँदाखेरि त्यो बिजनेसम्यानहरूले, व्यापारी मान्छेहरूले त्यो पैसाहरू उठाएर टिपेर आफ्नो झोलामा हालेर फेरि पनि लान सक्छन्। त्यो उहाँले पैसाहरू उहाँले बिगार गर्नु भएन। 16 पदमा ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यी सब थोक लैजाऊ, मेरा पिताको भवनलाई व्यापारको घर नतुल्याऊ। ढुकुरहरू येशूले उडाइदिनु भएन, परेवाहरू येशूले उडाइदिनु भएन। त्यसो गरिदिनु भएको भए त्यो व्यापारीहरूलाई लस हुन्थ्यो, तर येशूले त्यसो गर्नु भएन। उहाँले भन्नुभयो, यो ढुकुर लैजाऊ, यो परेवाहरू लैजाऊ। उडाउने कुराहरू, उड्ने कुराहरू उहाँले उडाइदिनु भएन, धनीलाई भन्नुभयो लैजाऊ। त्यहाँ किन किनबेच भइरहेको थियो, हामीले सोच्ने विषय हो। किनकि त्यहाँनिर आराधना हुन्थ्यो, त्यहाँ बलिदान चढाउनु पर्थ्यो, त्यहाँ पूजा हुन्थ्यो र त्यसको लागि पशु प्राणी चाहिन्थ्यो, त्यहाँ भेटी चढाउनु पर्थ्यो, त्यसको लागि पैसा साटफेर गर्ने ठाउँको पनि आवश्यक थियो। त्यही कुरालाई मानिसहरूले एउटा फाइदा बनाएर त्यसको फाइदा लिएर पशु प्राणी बेच्ने, धेरै दाममा पैसाहरू साट्दाखेरि पनि धेरै नाफा खाएर साट्ने, त्यसरी चाहिँ उनीहरूले एक प्रकारले मानिसहरूलाई धेरै ठगेको थियो। एउटा कारण येशू धेरै क्रोधित हुनुभएको कारण चाहिँ यो पनि हो। उनीहरूले आराधनाको नाममा, पूजा गर्ने नाममा मन्दिरमा परमेश्वरको आराधना हुनुपर्ने, तर परमेश्वरको डर नमानेर धेरै चाहिँ मानिसहरूलाई ठगिरहेको थियो। अनि एउटा परमेश्वरको आराधना गर्ने, सेवा गर्ने कुरालाई चाहिँ सेवा गर्ने नाममा चाहिँ धेरै व्यापार बनाइरहेको थियो। त्यहाँ परमेश्वरको डर र भय थिएन, परमेश्वरको साँचो आराधना थिएन। आज हामीले पनि विचार गर्नुपर्ने कुरा यही हो, हामीले हाम्रो आराधनालाई, हाम्रो सेवकाईलाई कतै व्यापार त बनाएका छैनौँ? येशू अवश्य क्रोधित हुनुभयो र क्रोधित हुनु आवश्यक पनि छ रहेछ, तर यो चाहिँ ईश्वरीय क्रोधित थियो, भक्ति गर्ने क्रोध थियो, परमेश्वरको लागि एउटा उठेको रिस थियो। किनकि परमेश्वरको मन्दिरलाई चाहिँ उनीहरूले एकदमै गोरु, भेडा, ढुकुर बस्ने ठाउँहरू बनाएका थिए। परमेश्वरको भवनमा परमेश्वरको आराधना हुनुपर्छ, सफा सुग्घर हुनुपर्छ, येशू आएर बस्न सक्नुपर्छ। अनि यो चाहिँ एउटा हामीले हाम्रो हृदयलाई पनि हेर्न सक्छौँ। हाम्रो हृदय परमेश्वरको मन्दिर हो। हाम्रो हृदयमा फोहोर, मैला कुराहरू, ईर्ष्या, क्रोध, डाहा, आरिस, यस्ता यस्ता कुराहरू छन् भने परमेश्वरले एकदमै घृणा गर्नुहुन्छ। घृणा मात्र होइन, उहाँ त क्रोधित बन्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ हाम्रो मन्दिर, हाम्रो हृदय चाहिँ एकदम सफा भएको चाहनुहुन्छ, ताकि उहाँ हाम्रो हृदयमा आएर बास गर्न सकुन्, हाम्रो हृदयमा उहाँको आराधना हुन सकुन्, हाम्रो हृदयमा उहाँलाई आदर हुन सकेको होस्। परमेश्वरले त्यो चाहनुहुन्छ। अनि यो जो एक प्रकारको रिस अथवा यहाँनिर जोस भनेर लेखिएको छ, तपाईँका भवनको जोशले मलाई जलाउने छ भन्ने वचन चाहिँ भजनसङ्ग्रह 69:9 अगाडि नै अगमबाणी गरिएको रहेछ। अनि यो कुरो चाहिँ आज येशूको जीवनमा पुरा भयो भनेर उहाँका शिष्यहरूले त्यो कुरालाई थाहा पाएर उनीहरूले मनन गरे। मानिसहरूले उहाँलाई सोधे, के चिन्ह दिनुहुन्छ तपाईँ हामीलाई भनेर मानिसहरूले येशूलाई सोधे। अनि येशूले उत्तर दिनुभयो, यो मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु। उहाँले त्यो प्राकृतिक मन्दिरको बारेमा कुरा गर्नुभएको थिएन, उहाँले आफ्नो शरीरको बारेमा कुरा गर्नुभएको थियो। यसको मतलब येशूले आफ्नो मृत्यु र पुनरुत्थानको भविष्यवाणी पनि गरेर मानिसहरूलाई अगाडि नै सुसमाचार सुनाइसक्नु भएको थियो कि म मर्नेछु र 3 दिनमा म तिमीहरूको उद्धारको निम्ति जीवित हुनेछु भनेर येशूले भविष्यवाणी गर्नुभएको थियो। अनि अन्तिममा हामी देख्न सक्छौँ 24 र 25मा, तर येशूले आफैलाई तिनीहरूका भरमा छोड्नु भएन, किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो। उहाँलाई मानिसको विषयमा कसैले सिकाउन आवश्यक थिएन, किनकि मानिसका हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो। यसको मतलब येशू सृष्टिकर्ता हुनुहुन्छ भनेर पनि हामी बुझ्न सक्छौँ। येशू र मानिसमा धेरै फरक छ। येशू चाहिँ परमेश्वर हुनुहुन्छ, मानिस चाहिँ मानिस हो। मानिसहरूले येशूलाई विश्वास गरे, उहाँले यो चिन्ह गर्नुभयो, पानीलाई दाखमद्यमा परिणत गर्नुभयो, उहाँले मन्दिरलाई शुद्ध गर्नुभयो, तर उहाँले मानिससँग उहाँ भर पर्नु भएन, किनकि येशूलाई थाहा थियो मानिस को हुन्, मानिसको हृदयमा के छ, मानिसले के सोच्छन् भनेर सबै कुरा येशूलाई थाहा थियो। अनि हामीले यर्मिया 17:9 पढ्यो भने यसरी लेखेको छ, मानिसको हृदय एकदमै छली हुन्छ, त्यसलाई कसले जान्न सक्छ र? परमेश्वर बाहेक साँच्चै मानिसको हृदय कसैले पनि जान्न सक्दैनन्। इङ्ग्लिसबाट यसो भन्छ, Man's heart is full of deceit. मानिसको हृदय चाहिँ छल र कपटले भरिएका छन्। मानिसको हृदय नै त्यस्तो छ। र यो छल र कपटले भरिएको हृदयबाट हामी मुक्त हुनको निम्ति चाहिँ येशूलाई नै विश्वास गर्नुपर्छ। येशूलाई विश्वास गर्यौँ भने मात्र उहाँले हाम्रो हृदयलाई नयाँ बनाउन सक्नुहुन्छ, उहाँले हाम्रो हृदयलाई शुद्ध बनाउन सक्नुहुन्छ। दोस्रो कोरिन्थी 5:17 यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। हेर, पुरानो कुरा बितिसकेको छ, हेर ती नयाँ भएको छ। चाहिँ येशूमा विश्वास गर्नेहरूको निम्ति मात्र त्यो हृदय नयाँ, त्यो हृदय शुद्ध हुन सक्दछ। प्रिय मित्रहरू, हाम्रो हृदयलाई शुद्ध बनाउन चाहन्छौँ भने, हाम्रो हृदयलाई नयाँ बनाउन चाहन्छौँ भने हामी येशूमा आउनु पर्दछ। येशू ख्रीष्टलाई हामीले विश्वास गर्नुपर्दछ। मलाई अलिकति मनपर्ने वचन यहाँ के पनि छ भने 11 पद र 23 पदमा, 11 पद चाहिँ पहिला जब येशूले पानीलाई दाखमद्यमा परिणत गर्नुभयो तब उहाँका शिष्यहरूले अरू मानिसहरूले येशूमाथि विश्वास गरे। अनि जब येशूले मन्दिरलाई शुद्ध गर्नुभयो त्यतिखेर पनि त्यसपछि पनि तब उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाउँमा विश्वास गरे भनेर लेखिएको छ। त्यसको मतलब येशूलाई विश्वास गर्नेहरूको निम्ति चिन्ह पनि महत्त्वपूर्ण छ। आजको समयमा धेरै मण्डलीहरूले, धेरै विश्वासीहरूले चिन्ह सक्यो, चिन्ह हुँदैन भन्छन्। मलाई अलिकति मनपर्ने वचन दोस्रो तिमोथी 3:5, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने मानिसहरू चाहिँ अन्तको दिनहरूमा हुन्छन् भनेर लेखिएको छ। हामी येशूलाई विश्वास गर्नेहरूको जीवनमा चिन्ह हुन्छ। येशूले आश्चर्य काम आज पनि गर्नुहुन्छ, त्यो कुराहरू कदापि गएको छैन। येशू आज पनि महान हुनुहुन्छ, येशू आज पनि जीवित हुनुहुन्छ र येशूले आश्चर्य चिन्हहरू गर्नुहुन्छ। हामी येशूमा विश्वास गर्छौँ भने आश्चर्य चिन्हमा पनि विश्वास गर्छौँ। र भक्तिको भेष लिने मानिस, हरेक मानिसले येशूको शक्तिमाथि पनि, त्यसको शक्तिमाथि पनि विश्वास गर्नुपर्छ। हाम्रो जीवनमा हाम्रो जस्तै खराब परिस्थितिहरू भए पनि, जस्तै परीक्षाहरू भए पनि येशूले अवश्य पनि आश्चर्य काम, आश्चर्य चिन्हहरू गर्न सक्नुहुन्छ। हामी विश्वास गरौँ। हुन्छ, आजको अध्ययनमा यूहन्ना 2 अध्यायबाट हामी सबैलाई परमेश्वरले आशिष दिउन्। फेरि पनि अर्को हप्ता म तपाईँहरूको समक्ष यूहन्ना 3 अध्यायलाई लिएर आउनेछु। तबसम्म यहाँहरू सबैको जीवन आशिषित रहोस्। परमेश्वरले यहाँहरू सबैजनालाई धेरै मात्रामा आशिष दिउन्।